हेलो साथीहरू, नमस्ते।
नमस्ते।
रोजी ब्लग्स च्यानलमा तपाईहरुलाई स्वागत छ र आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। अनि असार 15 को धेरै धेरै शुभकामना तपाईहरुलाई। हुन त अहिले बेलुका बेलुका पनि भइसक्यो, बेलुकै भए पनि असार 15 गतेको दिन त गएको छैन, झन् असार जानु त झन् बाँकी नै छ है। अनि किन चाहिँ ढिलो भिडियो स्टार्ट गर्दैछु भने चाहिँ आज हामी बजारतिर गएको थियौँ। अनि बजारमा चाहिँ ठुलो पानी पनि परिरहेको थियो। फेरि बजारको भिडियोहरू त अस्तितिरको पनि तपाईँहरूले देख्नुभएको छ होला कतिजनाले त है, धेरै भइसक्यो बजारको भिडियो पनि। त्यो भएर चाहिँ बजारतिर चाहिँ मैले भिडियो गरिनँ। अनि बजारबाट आउँदा ओर्दा आएर भोक लागेर के के खाँदा ओर्दा त निकै बजिसक्यो, अहिले त बेलुका पनि भइसक्यो। र पनि मेमोरिजको लागि चाहिँ यो भिडियो स्टार्ट गरेको। ऊ चाहिँ गएन बजार,
म चाहिँ घरमा बसेँ,
घरमै बस्यो। खै पढ भनेको पढ्यो कि पढेन राम्ररी हो।
म भर्खर पढिकन आएको, तपाईँहरू जानुहुँदा त पढिनँ।
अन्त आज चाहिँ असार 15 गतेको दिन हो। पापाको धेरै याद आइरहेको छ, किनभने पापाले चाहिँ दही चिउरा पुरा मन पराउनुहुन्थ्यो। हुन त अरू बेला पनि खाँदा हुन्छ होइन, तर असार 15 मा चाहिँ सबैजनाले खाने गर्नुहुन्छ, परम्परा जस्तै बनिसक्यो भनौँ न। पापाले पनि भन्ने गर्नुहुन्थ्यो कि खासमा चाहिँ त्यो धान रोप्ने धान किसानहरूले चाहिँ धेरै बिजी भएको कारणले गर्दाखेरि चाहिँ दही चिउरा चाहिँ पकाइरहनु टाइम नलाग्ने, पकाउनु नपर्ने, छिटो हुने खाजा, त्यो भएर चाहिँ खाने गर्नुभएको भनेर पापाले भनिरहनुहुन्थ्यो असार 15 को दिनतिर हामीलाई। अन्त त्यस्तो हुन्थ्यो अरे। अन्त पापालाई पनि पुरा मन पर्थ्यो, बरु मासुहरू त्यति मन पर्थेन, दही चिउरा चाहिँ मन पराएर खानुहुन्थ्यो। अन्त मैले अरू बेला पनि दिन्थेँ कोही कोही बेला, तर असार 15 मा चाहिँ सालै पछि दिन्थेँ। अनि अलिअलि फोटो भिडियोहरू पनि छ, रिलिज नगरेकोहरू छ, मैले प्राइभेटमा राखेकोहरू पनि। अनि पुरा याद आइरहेको छ पापाको पनि आज असार 15 को दिनमा। के भन्नु र अब है, बितेर गइहाल्नु भयो पापा त।
आज चाहिँ मासु भात खानुपर्छ।
अन्त दही चिउराहरू चाहिँ हामीले आज खाइनौँ, किनभने चाहिँ दही चिउराहरू
हामीले चाहिँ बाँडेको छ, हामीले भन्दा पनि पापा बडा र निनीले।
त्यो भएर चाहिँ अन्त घरमा नै हामीले चाहिँ चलाएको छैनौँ अहिले चाहिँ, किनभने कोही खाने कोही नखाने हुन्छ है, कसैले हो त्यस्तै हुन्छ। अन्त त्यो भएर दही चिउराहरू खाइनौँ हामीले, मनाइनौँ। तपाईँहरूले त कसरी मनाउनु भयो होला सबैजनाले कमेन्ट गर्नुहोला। र धेरै धेरै शुभकामना छ तपाईँहरूलाई, ढिलो भए पनि असार 15 को बेलुकाखेरि भए पनि, महिना त सबै बाँकी नै छ नि त है असारको, ए सबै होइन, 15 दिन जस्तो अझै बाँकी छ। अन्त अरू त के भन्नु र। अनि जतिजना पनि धान खेतीहरू गर्नुहुन्छ, रोपाइँहरू गर्नुहुन्छ, किसानहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। किनभने तपाईँहरूले यसरी नै दुःख गरेर, रुझेर भिजेर, दुःख गरेर, मेहनत गरेर तपाईँहरूले यसरी धान रोपाइँ गर्नु भएर, धान रोप्नु भएर चाहिँ फलाउनु भएर त हामीले खाएर बाँच्नु पाइरहेको छौँ, हामी सबैजनाले खानु पाइरहेको छौँ।
यस।
त्यो भएर हामीले अन्नलाई, चामल धानलाई इज्जत गर्नुपर्छ, कसैले पनि उबारेर फ्याँक्नु हुँदैन भन्ने सल्लाह दिन्छु म सानो सानो
उ हेर्नु न कुत्तुती लाग्छ मलाई।
थाहा नहुने नानीहरूलाई। अब यस्तोहरूलाई त त्यति थाहा हुँदैन नि त नि।
ए मलाई थाहा छ,
ए थाहा छ अन्न ब्रह्म के के भन्नुहुन्थ्यो कोपाले,
खै मलाई त भन्नु नि, म त बाल विकासमै सिकेको सानो हुँदादेखि।
त्यस उयो पनि भन्नुहुन्थ्यो त्यस्तो। अन्त यही सिलसिलामा म भनिहाल्छु कि पापाले चाहिँ अन्नहरूलाई इज्जत गर्नुपर्छ, खेरो फ्याँक्नु हुँदैन भन्नुभएर कतिजनाले त लोभ गरेको जस्तो पनि देख्छ, तर पापाले चाहिँ लोभ गर्नुभएको होइन, त्यसरी पाप लाग्छ भनेर चाहिँ अलिअलि चामल छर्यो भने पनि हामीलाई एक एकवटा नै टिप्नु लाउनुहुन्थ्यो। कोही बेला हतार हुँदा त अब कस्तो कस्तो पनि लाग्थ्यो होइन, कस्तो भन्दा पनि अलिअलि रिस पनि उठ्थ्यो, एउटा दुईवटा चामल पनि सबै टिप्नुपर्ने नि त यसरी टपक टपक। अन्त बिचरा पापाले तर ठिकै गर्नुभएको। अन्त अरू के भन्नु र,
त्यति त हो अब, के भन्नु,
त्यति हो, त्यति हो। त्यो रोप्नु चाहिँ कति मेहनत हुन्छ, किसानहरूलाई थाहा हुन्छ, रोप्नु हुनेहरूलाई थाहा हुन्छ। अन्त त्यो भएर सबैजनालाई सुझाव चाहिँ मेरो चाहिँ ठुलोहरूलाई, फेरि दोहोऱ्याएर भनेको ठुलोहरूलाई भन्दा पनि नानीहरूलाई थाहा हुँदैन नि त।
मेरो कपालै निक्लेछ हौ।
त्यो भएर चाहिँ नानी बाबुहरू सबैजनाले राम्रोसँगले सुन्नुहोस्।
नानी बाबुहरू, नानी बाबुहरू।
मेरो यो सुझाव हो आजको दिनको असार 15 को एउटा। त्यसपछि चाहिँ म के भन्न चाहन्छु भने अबदेखि उता अब एकछिन त्यति लामो पनि भिडियो त बनाउँदिनँ, मेमोरिजको लागि अब छोटो छोटै हुन्छ। के के गर्नेछु म भिडियोमा देखाउने छु तपाईँहरूलाई र अन्तिमसम्म नै हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई चाहिँ साथीहरू।
अहिलेको लागि चाहिँ बाई बाई।
बजेको जस्तै सुनेर आएको, फेरि लुकी पो रहेको छ त एउटा मेरो छोरी भन्ने त। खै अलिकति अनुहार देखाउनु अन्सु। के गर्दैछौ?
के जस्तो लाग्यो?
त्यसरी बोल्छ आमासँग? ए।
अन्त के जस्तो लाग्यो? के गरेको भन्नु?
अब भन्नु पर्यो नि त, यहाँ साथीहरूले सुन्नुहुन्छ नि त।
म गिटार सिक्दैछु।
ल, अन्त आमासँग अलिक राम्रो बोल्नु ल।
ओके।
यहाँ चाहिँ फाक्सा फ्राई हुँदैछ, कोही ठुलो पिस कोही सानो पिस। को कसलाई मनपर्छ हाजिर हुनुहोस् है साथीहरू। दामी दामी पाक्दैछ साथीहरू, दामी। ल अन्सु, मेरो भिडियो एन्ड गर्दै गर्दै।
कसरी एन्ड गर्नुहुन्छ तपाईँ गर्नु न।
ए, मासु त अघि मैले देखाइहालेँ साथीहरू। अब एकछिनबाट चाहिँ खान्छु, भयो भने चाहिँ मुकबाङ भिडियो पनि गर्छु। अन्त तर खासै केही भएन, ढिलो पनि भइसकेको थियो, खासै केही पनि भएन आजको भिडियो चाहिँ। अनि मेरो छोरीले चाहिँ एन्ड गर्दैछ आजको भिडियोलाई।
पापाले गर्नुहुन्छ अरे।
Bye bye.